जब निराशाले सीमा नाघ्छ तब डर भन्ने कुरै हराउँछ। जेन जी आन्दोलनका क्रममा गोली लाठी खाएका सयौं घाइतेहरू अझै अस्पतालमा छन्। उनीहरूलाई घाउको पीडा त छ, तर उनीहरूको अनुहारमा कति पनि भय छैन।
यदि सम्बन्धित निकायमा भएको मान्छेलाई इच्छा भएन भने हामी इच्छा जगाउँछौँ। हामी हस्पिटलको बेडमा हुँदाखेरि 170-75को हार्टबिट पुऱ्याएर यो देशको बारेमा चिन्ता लिन सक्छौँ भने यो देश हामी बनाउन पनि सक्छौँ। जसले नेताहरूले 20-30 जना बोकेर गयो, यो त्यो भयो भने फेरि यिनीहरू आउने भएछ यार, होइन, फेरि अब यिनीहरूकै शासन चल्ने भयो, होइन, फेरि अब यिनीहरूकै के हुने भएछ, यो जेनजीको केही हुँदैन। त्यो एउटा अफवाहले गर्दा 100 जनाको मन भट्किन्छ कि।
उनीहरूलाई मरिन्छ कि भन्ने डर पनि छैन। छ त केवल जसरी पनि खबरदारी गरिरहने र देशमा सुशासन ल्याउने अठोट बाँकी छ।
74मा 75 हुन्छ, तर भएछ भने पनि तपाईँहरूको छोराछोरीको, मलाई मन छोरै हो होइन, तर तपाईँहरूको छोराछोरीको चाहिँ कुर्बानी नेभर, कुनै हालतमा नि यो फेरि त्यही गन्दगीले चाहिँ होइन सोरेर लाने चाहिँ म बनाउँदिनँ, सफा गरेरै छोड्छु।
उनीहरूले अस्पतालको बेडबाटै अन्तरिम सरकारलाई सचेत गराइरहेका छन्। सिन्धुपाल्चोक जलविरेका 22 वर्षीय अभिषेक श्रेष्ठ उनी अहिले उपचारका लागि राष्ट्रिय ट्रमा सेन्टरमा छन्। जेन जी आन्दोलनका क्रममा भदौ 23 गते बानेश्वरको संसद भवन अघि उनलाई दायाँ खुट्टामा गोली लाग्यो। गोली लागेको ठाउँमा उनको हड्डीहरू फुटेको छ, तर पनि उनलाई पश्चाताप छैन, उनलाई डर छैन, उनलाई भय छैन।
यदि सम्बन्धित निकायमा भएको मान्छेलाई इच्छा भएन भने हामी इच्छा जगाउँछौँ। यदि होइन, तपाईँलाई एउटा कुरा के भन्छु भने हामी हस्पिटलको बेडमा हुँदाखेरि 170-75को हार्टबिट पुऱ्याएर यो देशको बारेमा चिन्ता लिन सक्छौँ भने यो देश हामी बनाउन पनि सक्छौँ। फर्स्ट कुरा होइन, यसको मतलब यो होइन कि I want to be in politics, तर यसको मतलब यो होइन कि म पोलिटिक्समा आउँदिनँ पनि होइन। यदि भोलिको दिनमा त्यही करप्टै मान्छे आउँछ भने त we have to be in politics नि त होइन। किनकि हामी भनेको चाहिँ कस्तो भयो भने हामी भनेको चाहिँ आजको दिनमा चाहिँ देशभक्त बनेर हिजोको दिनमा आन्दोलनमा आएको होइन। कतिका मान्छेहरूले नाम नभने पनि कतिजना मान्छेहरूले हामीलाई आतङ्कवादी पनि बनाइदियो, तर त्यो आतङ्कवादी एक्चुअलमा तिनीहरू आतङ्कवादी हो। अनि तिनीहरू आयो भने यो देश 35 वर्ष त चुस्यो चुस्यो, अब चुस्यो भने चाहिँ यिनीहरूले 10वटा पुस्ता चुस्छ क्या। किनकि यो 74 जनाको बलिदान दिइसकेपछि पनि नफेरिएको मुहार अरू पुस्ताले कहिले पनि फेर्न सक्दैन कि, उनीहरूले आँट पनि गर्न सक्दैन। त्यो पछि हिजोको दिनमा 74 जनाले कुर्बानी दिँदाखेरि होइन, 500 जनाको रेन्जमा घाइते हुँदाखेरि होइन, यत्रो देशै रुँदाखेरि त यो चेन्ज भएन भनेपछि कहिले हुन्छ? अहिले नगरे कहिले गर्ने, हामीले नगरे कहिले गर्ने होइन। I can't but we together can क्या होइन। म एक्लै चाहिँ सक्छु भनेर भन्न खोजेन, तर म एक्लै सक्दिनँ भन्नु सक्दिनँ भने पनि म एक्लै लड्न चाहिँ सक्छु, फेरि म लड्न चाहिँ छोड्दिनँ होइन। यदि मेरो सामु कोही हुँदैन भने पनि म लड्न सक्दिनँ, तर मैसँग अर्को एकजना हुन्छ, मैसँग अर्को एकजना हुन्छ, अर्को एकजना। मैले भर्खर एउटा इक्जाम्पल के दिइरहेको थिएँ भने 6 महिनाको टाइम पिरियड छ, हरेक घर ढकढकाउनु जाउँला कि, हरेक ढोका ढकढकाउनु जाउँला। म आजको दिनमा म एक्लै छु, म एकजनाले एउटा घर ढकढकाउनु गएँ, त्यहाँ 4जना को फ्यामिली मेम्बर छ, त्यो 4जनालाई मैले बुझाएँ भने त्यो 4जना मेरो सपोर्टमा हुन्छ भनेपछि I have like 4 peoples भनेपछि मसँग जोड्दाखेरि 5जना भयो। त्यो 5जनाले अर्को 5वटा घर ढकढकाउँछ, उनीहरूलाई बुझाउँछ। त्यो 5जनाले अर्को 5वटा घरमा ढकढकाउँदाखेरि 25जना हुन्छ, त्यो 25जना बढ्दै जान्छ क्या होइन। हामीले नेगेटिभमा लग्यो भने यो देशलाई नेगेटिभ नै हुँदै जान्छ, हामीले पोजिटिभमा लग्यो भने पोजिटिभ नै हुँदै जान्छ कि। के कुरा छैन भने कि यो देशमा, म त्यो बुझ्दिनँ कि। फर्स्ट कुरा यो देश त हाम्रो हो नि त होइन। हिजोको दिनमा धेरै रगत बगाएको छ कि, धेरै इतिहास छ कि यो देशको, त्यो भए भएर होइन यो हाम्रो मात्रै इतिहास छैन कि। आजको दिनमा त्यो फ्रस्ट्रेसन पोख्नुपर्ने भएर त्यो एउटा दिन आएको भएर चाहिँ हामीले गर्नुपर्ने भयो। तर एक्चुअलमा त यो देश त धेरैजनाको रगतले साँचेको देश हो नि त होइन। कस्तो कस्तो साम्राज्य, कस्तो कस्तो साम्राज्य भएको मान्छेहरूले, कस्तो कस्तो शासन गरेको कन्ट्रीहरूले आएर हडप्न खोज्दा पनि अहिले हेर्नु न दुईवटा कन्ट्री कस्तो कस्तो कन्ट्रीहरू छ, त्यही पनि नेपाल नेपाल नै छ नि। छिमेकीको घरमा च्याउनुभन्दा आफ्नो घर चाहिँ बनाउनु थालौँ कि होइन। अनि यहाँनिर त के छ, सब त्यहाँ एउटा पिल्लो के हो भयो भने घरै भत्काउनु पर्छ होइन। एउटा अफिसको एउटा मात्र झ्याल बिग्रियो भने त्यहाँनिर अर्को बजेट हाल्नुपर्छ, पुरै अफिसै भत्काएर नयाँ बनाउनु पर्छ। यो भएन नि त, यो फेयर होइन नि त होइन। हामीमा एक्सपिरियन्स छैन होला थाहा छ, तर भनिहालेँ नि I don't want be in politics, सिधा कुरा फेयर कुरा है होइन। म मेरो आमाबाउको लाइक छोरा भएर बस्न चाहन्छु होइन। अहिले परेको खण्डमा म मेरो देशको लागि चाहिँ मम्मी ड्याडी पनि केही क्षणको लागि, केही पलको लागि मम्मी ड्याडी भनेर म देशको लागि लाग्न सक्छु। तर भोलिको दिनमा मैले भनिहालेँ नि, भोलिको दिनमा हामी जतिको यदि यो लगाएर होइन गर्न सक्दैन देश, अब देशै मेन कुरा देशै आइसक्यो क्या यार। यो यति अम्ला छ, यो देश भनेको यो अम्ला हो क्या होइन। यो अम्लाको अगाडि अरू कसैले भ्याएको छ त? यहाँ जति तन्काउनु न तपाईँले भ्याउँछ, भ्याउँदैन नि। त्यो प्रायोरिटीमा राख्नु पऱ्यो क्या देशलाई, त्यो प्राथमिकतामा राख्नु पऱ्यो क्या देशलाई होइन। त्यो पछि भनेको फ्यामिली होइन, इष्टमित्र, फ्रेन्ड्स, यिनीहरूलाई यो यिनीहरू यो हो क्या, देश यो हो क्या।
देशमा अवसरहरू थुप्रै हुँदाहुँदै पनि सरकारले त्यसतर्फ ध्यान दिन नसक्दा कैयौँ युवाहरू विदेश पलायन भएका छन्। सानो होस् या ठुलो, हरेक क्षेत्रमा सरकारलाई भ्रष्टाचारको बानी लागेको छ भन्ने अभिषेकको बुझाइ छ र उनलाई लाग्छ अहिले युवाहरूमा आक्रोश भर्ने काम पनि सरकारले नै गरेको हो।
खासमा हामीलाई आक्रोश बनाउने चाहिँ हामी अटोमेटिकली अगाडि आक्रोश भएको होइन कि, हामीलाई आक्रोश बनाउनु चाहिँ टु बी अनेस्ट गभर्मेन्ट नै हो।
यहाँनिर रोप्यो भने के फल्दैन होइन। टुरिज्मको कुरा गर्ने हो भने यहाँनिर मान्छे प्रोटेस्टकै बेलामा त आएर क्यामेरा खिचिरहेको मान्छे त्यस्तो हुन्छ नि, भाइरलै भएर गएको छ, त्यतिसम्मको के हो छ होइन। अब लाइक स्टोरीको कुरा गर्ने हो भने के छैन यहाँ, इतिहास के कुराको इतिहास छैन होइन। हिन्दुइजम लाइक टेम्पल्सहरूको कुरा गर्ने हो भने टेम्पल्स छ, इच एन्ड एभ्री कुरा। माउन्टेन्सको कुरा गर्ने हो भने हाइएस्ट पिक छ, के छैन, इच एन्ड एभ्री कुरा छ क्या होइन। सबै कुरा छ, मिनरल्सदेखि लिएर अब अहिले साइन्टिफिकली त्यो टेक्निकल्ली त्यो मिनरल्सहरू खदान गर्न त नजाउँ, तर हामीले बनाउन चाह्यो भने यो देश अवश्य बन्छ क्या। हिजोको दिनमा उनीहरूले बनाउन चाहेको थिएन, त्यो भए भएर आजको दिनसम्म बनेको छैन। अनि मान्छेको मेन्टालिटी के भइसक्यो भने होइन, बन्दैन यो यस्तै हो, अब अहिलेको लागि एक महिना दुई महिना यो कुरा तताउनु खोज्छ, 3-4 महिना 4-5 महिनापछि त्यो हुन्छ नि, त्यो जसले नेताहरूले 20-30 जना बोकेर गयो यो त्यो भयो भने अँ फेरि यिनीहरू आउने भएछ यार होइन, फेरि अब यिनीहरूकै शासन चल्ने भयो होइन, फेरि अब यिनीहरूकै के हुने भएछ, यो जेनजीको केही हुँदैन। त्यो एउटा अफवाहले गर्दा 100 जनाको मन भट्किन्छ कि।
भएको जति आधी जतिलाई पठाइदिइसक्यो विदेश होइन, आधीभन्दा बढीले चाहिँ यहाँ कन्ट्री पुरै धानिरहेछ, रेमिटेन्स पठाइरहेछ। यहाँ बस्नेको लागि कोही पढाइको लागि बसिरहेछ, पढाइ सकेपछि के गर्ने थाहा छैन, उसले यहाँ जब पाउँदैन भनेर पढाइ पढ्ने बेलामै अब उसले कुनै एउटा मेडिकल फिल्डमा पढिरहेछ भने उसले त्यो मेडिकल फिल्ड पढ्दा पढ्दै अब कोरिया जाने हो कि जापान जाने हो कि अस्ट्रेलिया जाने हो कि आइएल्टिएस गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, त्यो कुराको लागि पनि प्रिपेरेसन गरिरहनु पर्ने छ। त्यो छ अहिलेको देशको स्थिति। अब गाउँघरको स्थिति हेर्ने हो भने मेरो गाउँ सिन्धुपाल्चोक जलबिरे, त्यो गाउँको स्थिति हो भने हेर्ने हो भने त्यहाँ कति खेतीयोग्य जमिनहरू छ, गर्ने कोही छैन, त्यहाँ सब चुस्ने मात्र छ होइन। एक्चुअलमा त हुनुपर्ने त काठमाडौँमा मात्र झुम्मिनु पर्ने त त्यो थिएन नि त। एक्चुअलमा रोजगार डेभलप नै गर्ने हो भने आफ्नो क्यापेबिलिटी अनुसार अपर्च्युनिटी त यहाँनिर त जति चाहे नि हामीले डेभलप गर्न सक्छौँ नि, किनकि खेतीपाती गर्नेलाई खेतीपाती छ होइन। तर मेन कुरा भनेको अब खेतीपाती गरेर पनि केही नआउने भयो होइन, कृषि गरेर पनि केही नआउने भयो, गाईबस्तु पालेर पनि केही नआउने भयो भन्ने बनाउने त यही सरकार हो नि त, किनकि त्यसको एक्चुअल भ्याल्यु नदिने त यही सरकार हो नि त होइन। ल्याउन चाहिँ चामलदेखि लिएर रासनदेखि लिएर इच एन्ड एभ्री कुरा चाहिँ इन्डियाबाट चाहिँ बोर्डरबाट चाहिँ भित्राइरहेको छ। अनि यहाँ आफूले आफ्नै जनताले दिएको कुरामा चाहिँ न अनुदान छ, न त्यो कुराको एप्रिसिएसन छ होइन, न त्यो कुराको एक्चुअल भ्याल्यु छ, केही पनि छैन भने अनि आफ्नो जमिन चाहिँ बन्जर राखेर अनि अरूको जमिनमा उगाएको चिज चाहिँ लिएर आउनु परिसकेपछि अरूमा डिपेन्ड हुनु। हाम्रो देश अब एउटा इक्जाम्पल मात्र दिनको लागि त किन त्यो एग्रिकल्चरमा डिपेन्ड भएको 80% एग्रिकल्चर छ भनेर चाहिँ किन भन्नु, त्यो नि हटाइदिए भइहाल्यो नि होइन। ल्याउन चाहिँ सबै चिज इन्डियाबाट भित्राउने अनि यो कृषि प्रधान देश भनेर चाहिँ किन भन्नु होइन, त्यो नभने हुन्थ्यो जस्तो लाग्छ क्या मलाई। यो चाहिँ सरकारसँग गुन्जाइस क्या होइन। यदि एक्चुअलमा त्यो हो भने होइन, टाइममा सबै कुराको भ्याल्यु दिनु पऱ्यो नि त होइन। अब भ्याल्यु पनि कसरी दियोस् क्या फेरि बिचराहरूले, 35 वर्ष चुस्ता चुस्तै उनीहरू के हो भइसक्यो होइन। अब त्यो मेरो गाउँबाट केही कुरा फल्यो वा गाईबस्तु केही कुरा लिएर आउनु पऱ्यो बेच्नको लागि, वा के कुनै तरकारी फल्यो त्यो ल्याउनु पऱ्यो भने त्यसको लागि त राम्रो इजी ट्रान्सपोर्ट हुनु पऱ्यो। त्यो इजी ट्रान्सपोर्ट अब त्यो रोप्न त दिएको छैन, सबै इन्डियाबाट घुसाइरहेको छ, त्यहाँनिरबाट त आम्दानीको स्रोत, त्यो गाउँको आम्दानीको स्रोत केही छैन। अब हल्का फुल्का उमारेको छ भने त्यो ल्याउनको लागि पनि बाटोघाटो छैन, त्यहाँ पनि चुस्दिएको छ। इच एन्ड एभ्री सेक्टरमा चाहिँ चुसिरहेको छ, इच एन्ड एभ्री सेक्टरमा चाहिँ उनीहरूले चाहिँ त्यो
करप्सनको के हो गरिरहेछ कि।
विभिन्न बहानामा बजेट खर्च भइरहन्छ, त्यही बजेट जनतालाई सहज हुने काममा प्रयोग गर्नेतर्फ सरकारले किन सोच्दैन भन्ने प्रश्न अहिले पनि अभिषेकले अस्पतालबाटै गरिरहेका छन्।
स्थानीय सरकार चाहिँ नेपालमा, केन्द्रीय सरकार चाहिँ के अरे युएसमा बसेर त काम गरिरहेको होइन, होइन? मन्त्रीमण्डल पनि यहीँ नेपालमै हो, होइन? स्थानीय पनि यहीँनिर हो, होइन? एउटा कनेक्सन त यहीँनिरबाटै गर्न सक्ने कुरा हो नि त। यो बिचमा बसेको चिजले भोलिको दिन हामीले प्रदेश खारिज गर्छौँ भने एउटा कुरा कि भोलिको दिनमा प्रदेश खारिज हुन्छ भने त्यो कुराले के के कुरामा फाइदा गराउँछ सोचेको छ त कसैले? त्यो बजेटले के के कुरा हाम्रो नेपालको के के कुरा धान्न सक्छ? भोलिको दिनमा तपाईँको बहिनी पनि फ्रीमा पढ्न सक्ने हुनसक्छ, मेरो बहिनी पनि फ्रीमा पढ्न सक्ने हुन्छ, होइन? त्यो बजेट त त्यतिकै गइरहेको बजेट हो नि त, किनकि बिचको चिजै चाहिएको छैन क्या हामीलाई, होइन? यो चिज नचाहेर जुन चाहिने चिजमा चाहिँ लगाउन सकिन्छ भने त भोलिको दिनमा स्वास्थ्य फ्री गर्न सकिन्छ नि त। आजको दिनमा यही ट्रमा सेन्टरको एउटा टोइलेट बनाउन सकेको छैन राम्रोसँग सरकारले। हड्डीको उपचारको लागि चाहिँ स्पेसल हस्पिटल रे, होइन? अब यो हड्डीको उपचार गर्न आउँदाखेरि म बैशाखी टेकेर जाँदाखेरि, होइन, त्यो टोइलेट राम्रो छैन भने त्यहाँ कसरी बस्ने? यो अब यसलाई के भन्ने? यो उनीहरूले गर्न नसकेको होइन कि उनीहरूले गर्न नचाहेको हो कि। यो चाहिँ अल because of like यो एकदम गन्ध, एकदम ब्याड पोलिटिक्स क्या, होइन? यहाँको टोइलेट राम्रो छैन, यहाँको यस्तो छ उस्तो छ भएपछि त मान्छे कहाँ जान्छ? प्राइभेटमा। अफकोर्स प्राइभेटमा जान्छ नि। प्राइभेटमा फेसिलिटी यस्तो छ उस्तो छ भनेर पब्लिसिटी गराउने यही गभर्मेन्टकै मान्छे हुन्छ कि फेरि, होइन? यहाँको डक्टरहरू राम्रो छ, नर्सहरू राम्रो छ, सबै कुरा राम्रो छ भने हस्पिटल पनि त राम्रो हुनु पऱ्यो नि त, यहाँको फेसिलिटी राम्रो हुनु पऱ्यो। यहाँ फेसिलिटी नदिनको लागि यत्रो बनाएको छ त किन, होइन? हामीले यहाँ एक्चुअलमा मलाई चाहिँ के लाग्छ भने यो नीति गलत होइन कि, यो नीति जसले चलाइरहेको छ, यो संविधान जसले चलाइरहेको छ त्यो मान्छे गलत हो होला। एक दुईवटा चिजहरू चाहिँ, एक दुईवटा नीतिहरू गलत नै होला, होइन? एक दुईवटा। अब फर इक्जाम्पल तपाईँको घर छ, तपाईँको 3 तला 4 तलाको घर छ, होइन? तपाईँको 4 तलाको घरमा तपाईँलाई एउटा झ्याल चाहिँ एउटा डिरेक्सनमा राखेको तपाईँलाई त्यो मन परेन, तपाईँ घर भत्काउनुहुन्छ? हुन्न नि। त्यो झ्याललाई तपाईँलाई जुन चाहिँ डिरेक्सनमा चाहिएको छ त्यो डिरेक्सनमा चाहिँ तपाईँले टर्न गर्नुहुन्छ, त्यहाँ वाल लगाइदिनुहुन्छ, अर्को डिरेक्सनमा टर्न गर्नुहुन्छ। त्यही गर्नुपर्ने छ क्या, होइन? मान्छे त्यत्तिकै संविधान खारिज गर्नु पऱ्यो, मलाई चाहिँ त्यो लाग्दैन। संविधान पुरै खारिज गरेर चाहिँ के गर्छ, होइन? गर्ने त केही छैन नि त। जे कुरा चाहिँ गलत छ त्यो कुरा चाहिँ सुधार्न, सबै कुरा चाहिँ किन बिगार्नु पऱ्यो? सबै कुरा बिगार्नु पर्ने त केही छैन नि। जे कुरा गलत छ त्यो कुरा हटाइदिए, जे कुरा राम्रो छ त्यो कुरा लिएर आइदियो, सक्यो नि त, होइन? प्रब्लम सल्भ भयो नि त।
अन्तरिम सरकार बनेपछि प्रधानमन्त्री कार्यालयको मातहतमा एउटा हटलाइन नम्बर राखिएको छ। यदि कुनै पनि नागरिक कुनै पनि सरकारी कार्यालयमा सेवा लिन जाँदा ढिलासुस्ती भएमा वा कुनै पनि समस्या आएमा त्यस नम्बरमा फोन गर्न सकिन्छ। तर अभिषेकको एउटा प्रश्न छ, यदि मन्त्री र प्रधानमन्त्रीमाथि नै जनतालाई चित्त बुझेन भने कहाँ फोन गर्ने? यसको जवाफ कसले दिन्छ?
आजको दिनमा त्यो एउटा हटलाइन नम्बर भनेर चाहिँ हाम्रो सुशीलाज्यूले राख्नु भएको रहेछ, त्यो एकदम ठिक हो, होइन? त्यसले पनि केही हदसम्म भ्रष्टाचार लाइक नियन्त्रण हुन्छ होला, होइन? किनकि कति अफिसहरूमा दमन गरिरहेको हुन्छ, शोषण गरिरहेको हुन्छ, काम टाइममा नगरिदिने हुन्छ, यो हुन्छ त्यो हुन्छ। तर मैले एउटा कुरा चाहिँ सोचेँ क्या, त्यो त भयो ठिक छ, होइन? त्यो कुरामा प्रायोरिटी दियो उनीहरूले, ठिक छ, तर उहाँहरूले प्रायोरिटी दिनुपर्ने कुरा जुन अहिले माथिको स्तरकोले तलको स्तरकोलाई हेर्ने ठिक हो, तर उहाँहरू नै गलत भइरहनु भएको छ भने उहाँहरूको त्यो गुन्जाइस चाहिँ हामीले कहाँ लगेर कुन चाहिँ हटलाइनमा नम्बर, कुन चाहिँ नम्बरमा लेख्ने हो, त्यसको पनि स्वतन्त्रता त हुनु पऱ्यो नि त, होइन? तलकोलाई त उहाँहरूले हेर्नु भएको छ, तर उहाँहरू नै गलत भयो भने चाहिँ त्यो बेलामा चाहिँ जनताले कहाँ गएर पोख्ने हो त्यो कुरा?
अनेकौं निराशा र कैयौं प्रश्नहरू लिएर जेनजीहरू सडकमा उत्रिएका थिए। त्यस क्रममा कैयौंले ज्यान गुमाए। तिनै ज्यान गुमाउनेहरू र उनीहरूको परिवारलाई अभिषेकले अझै पनि बिर्सन सकेका छैनन्। ज्यान गुमाउनेहरूको बलिदानलाई खेर जान नदिने अभिषेकको मत छ।
नमस्ते आमा बुवा सबैलाई, चिन्ता नगर्नु होला, 74मा 75 थपिन्छ, नत्र भने तपाईँहरूको छोराछोरीको कुर्बानी चाहिँ व्यर्थ चाहिँ कुनै हालतमा पनि जान दिनेवाला छैन। त्यसको लागि हामी छौँ भनिहाल्यो भने 74मा 75 थपिन्छ, 74मा 75 हुन्छ, तर भएछ भने पनि तपाईँहरूको छोराछोरीको, मलाई मन छोरै हो, होइन, तर तपाईँहरूको छोराछोरीको चाहिँ कुर्बानी नेभर, कुनै हालतमा नि यो फेरि त्यही गन्दगीले चाहिँ होइन सोरेर लाने चाहिँ म बनाउँदिनँ, सफा गरेरै छोड्छु होइन। वान डे लाइक तपाईँहरूको छोराछोरीको सेक्रिफाइस व्यर्थ गएन भनेर प्राउड गर्ने एउटा न एउटा मोमेन्ट होला। अहिले आँसु बगिरह होला, मलाई हजुरहरू सम्झिँदा पनि मलाई पनि बगिरहेछ, मेरो पनि मन रोइरहेछ, तर हौसला राख्नुहोस्, किनकि तपाईँहरू स्ट्रङ हुनुभयो भने भोलिको दिन तपाईँहरूले देख्नुहुन्छ। भोलिको दिनको त्यो नयाँ नेपाल देख्दाखेरि तपाईँलाई तपाईँको छोरामा गर्व हुन्छ होइन। त्यो भावनाले हौसला चाहिँ राखेर बस्दिनु होला, देश अवश्य राम्रो हुन्छ।